अहिले हामी यो
अहिले सोध्यो भने गान्तोकको यहाँ तातोबाट आएको भन्छ।
तादुङबाट उहाँ हुनुहुन्छ उमा बेबीजी, प्रड्युसर, एक्ट्रेस, तिनवटा फिल्म बनाइसक्नु भएको छ।
हेलो,
उहाँको पहिलो फिल्म इसारा थियो, हालसालैको फिल्म चाहिँ कहीँ कतै, त्यो बिचको फिल्म अर्को एउटा सिसा, तिनवटा चलचित्र उहाँ बनाइसक्नु भएको छ।
खै सिसा सिसारा।
उहाँ सिक्किमिस्ट पनि हुनुहुन्छ, सिक्किममै बस्नुहुन्छ होइन, र नेपाली चलचित्रलाई एकदमै माया गर्नुहुन्छ। धेरै समय चाहिँ नेपालमै बस्नुहुन्छ, सिक्किमभन्दा बढी अहिले सिक्किममा हुनुहुन्छ। उहाँले गर्दा यो हाम्रो 1000 जुनीसम्मको चाहिँ नर्थमा खिच्ने सपना चाहिँ उहाँले पुरा गर्दै हुनुहुन्छ। नर्थ सेक्टर मैले बुझेअनुसार, म एक वर्ष अगाडि पनि आएर उहाँसँग रेकीमा थिएँ, नर्थ सेक्टरको लागि उहाँ नभइकन हामीले नर्थमा खिच्न सकिँदैन, सुटिङ गर्न सकिँदैन, उहाँको त्यो विशेषता छ होइन। ओभरअल सिक्किममै हो, तर नर्थमा अरूले जनरल मान्छेले, यहीँको मान्छेले पनि गर्न सक्दैन भने उहाँले नर्थ मिलाउन सक्नुहुन्छ र सुटिङ गराउनुहुन्छ, राम्रो छ। अहिले हामी छाङ्गु आउन सकेको कारण पनि उहाँकै कारणले गर्दा हो। बिहानसम्म जाने कि नजाने कि दोधारमा थियौँ, तर हामीले गऱ्यौँ। नर्थको बारेमा अलिकति भनिदिनु न, तपाईँलाई थाहा भएको यहाँको प्रोसेसहरू सबै नभन्नु होला, किनभने तपाईँ मार्फत नै आउनु लामो छ।
लामो छ। त्यस्तो अब यस्तो हुन्छ, जसले यो काम गरेको छैन उसलाई चाहिँ एकदमै साह्रो पर्छ नि होइन, गाह्रो पर्छ।
हजुर
तर सजिलो छ, किनभने उता अब हामीले बोर्डरमा गएपछि छिरिसकेपछि हामीले जुन चाहिँ टुरिज्मले अहिले हामीलाई बनाएको सिनेरीहरू चाहिँ त्यो देखाउनु त हो हामीले, त्यसले गर्दाखेरि गाह्रो पर्दैन।
हजुर
किनभने अब बोर्डरमा आर्मीहरू हुन्छ, पुलिसहरू हुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। सुटिङ गर्दाखेरि उहाँहरूले हामीलाई सपोर्ट गर्ने नै ठुलो कुरो हो नि त।
हो,
त्यसले गर्दा त्यस्तो गाह्रो मान्नु पर्दैन। तर त्यो सिस्टम थाहा नपाउँदाखेरि मात्रै अब त्यस्तो हुन्छ कि मान्छेले डर देखाउने, अब यिनीहरू जानु हुँदैन, सुटिङ गर्नु हुँदैन त्यहाँ यस्तो भनेर चाहिँ एउटा जुन चाहिँ डर छ त्यो चाहिँ नबोक्नु होला कसैले पनि होइन। जति पनि नेपाली चलचित्रहरू आउँछ, होम डिपार्टमेन्ट छ, आर्मी छ होइन, उहाँहरूको सल्लाहले सुझावले तपाईँहरू हमेसा जान सक्नुहुन्छ। हजार जुनीसम्म मात्रै होइन, अरू नेपाली चलचित्रहरूलाई पनि तपाईँहरूलाई एकदमै welcome छ। र तपाईँहरू नै आएर नै हाम्रो विश्वभरि यो लोकेसन देखाइदिनुहुन्छ। जस्तो अहिले हामी छाङ्गुमा आएको छौँ होइन, राम्रो ब्युटिफुल लोकेसन छ, सास फेर्न अलिक गाह्रो हुँदैछ होइन, र पनि हामी सक्सेस गर्छौँ होइन। पुरुजी, कविजी पनि आउनु भएको छ होइन।
सक्सेस गर्छौँ,
कविजीलाई अब कस्तो लाग्यो त्यो कुरो चाहिँ उहाँलाई नै क्यामेरा घुमाएर सोधौँ न हामी।
होइन, छाङ्गु एकदमै रमाइलो रहेछ, एकदम चिसो कारण हामी आउने नआउने भन्ने कुरा पनि भइरहेको थियो र हामी आयौँ।
यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो फिल भयो तपाईँलाई कि अब चाहिँ अलिकति भए पनि राम्रो हुन्छ जस्तो लाग्यो कि लागेन?
धेरै राम्रो हुन्छ,
अलिकति मात्र धेरै राम्रो गर्ने सोच हो, हामी अलिकति मात्र होइन, हामी धेरैभन्दा धेरै राम्रो गर्ने सोच भएको मान्छेहरू पऱ्यौँ। त्यसो भएर हाम्रो जहाँसम्म लाग्छ यो धेरै नै राम्रो हुन्छ। अब हाम्रो सिनेमाटोग्राफर हाम्रो पुरुजी हुनुहुन्छ, जहाँ कि जहिले पनि हाम्रो भनाइ छ जस्तो लोकेसन पनि उहाँले राम्रो देखाइदिनु हुन्छ भन्यो, तर झन् यति स्वर्ग जस्तो ठाउँ छ कि एकदम स्वर्गमा आएको जस्तो फिल चाहिँ भएको छ। अब यसको त हामी कुरै नै, अब म त यसको त कुरै गर्न चाहन्न, तारिफै गर्न सकिँदैन।
तारिफै गर्न सकिँदैन।
यो चाहिँ अब तपाईँहरूले हेरिसके पछाडि तपाईँहरूले आफैले भन्नुहुनेछ उहाँहरूको मिहिनेत उहाँले राम्रो गर्न सक्नुभएछ भन्ने। जे होस्, एकदम उमा विवेकजीलाई एकदमै धेरै धेरै धन्यवाद।
तर हामीलाई यहाँसम्म आउनलाई सहयोग गर्ने उमा बेबीजीको ठुलो हात छ, धन्यवाद
Thank you so much.
उहाँको सिनेमा मैले अघिल्लो सिनेमा मैले काम गर्ने एउटा मौका पाएको थिएँ।
त्यसको लागि, मौका पाउनु भएको छ।
अब सायद जहाँसम्म लाग्छ अब अरू फिल्महरू पनि काम गर्ने मौका मिल्छ होला, अब हेर्दै जाउँ के के हुन्छ।
अवश्य पाउनुहुन्छ। मलाई चाहिँ अघि के लाग्यो भने पुरुजी र कविजीलाई देख्दा एकदम टेन्सन लिइरहनु भएको थियो होइन, ला बिहान होइन तपाईँहरूले अब सुटिङ गर्ने नगर्ने, तर मलाई चाहिँ अब तपाईँलाई यहाँसम्म ल्याउँछु भन्ने मेरो चाहिँ एकदमै कोसिस थियो है।
बिहान
अब यो कोसिस चाहिँ अब हामी यहाँ मात्र नभइकन हामी नर्थ जाने पनि कोसिस गर्छौँ, हामी जान्छौँ नै जस्तो लागिरहेको छ मलाई।
हामी नर्थ सिक्किम पनि जान्छौँ एकदमै।
नर्थ यो एउटा हाम्रो नर्थको एउटा पार्ट मात्र हो। यो यति सुन्दर देखिरहनु भएको छ तपाईँहरूले होइन, यो चाहिँ एउटा सानो पार्ट हो।
यो चाहिँ यसमा हजुर
जस्तै अब हामीले अर्को नर्थको प्रपर नर्थ गयो भने योभन्दा धेरै ब्युटिफुल ठाउँहरू छ।
हजुर, यसमा छङ्गु लेक, हजुर, गुरुदुङमा छ, लाचेन छ, कालो पत्थर छ, जस्तो अस्ति तपाईँ जानुभएको थियो।
त्यहाँ पनि गुरुदुम्बा छ, काला पत्थर छ, युमथाङ, लाचुङ, लाचेनहरू, त्यो ठाउँहरू अझै ब्युटिफुल छ।
हजुर,
म रेकीको बेलामा आएको थिएँ त्यति बेला, कविराज सरले चाहिँ देख्नु भएको छैन।
100% म यो 1000 जुनीसम्मको लागि तपाईँहरूलाई सपोर्ट गर्नेछु, नर्थ सिक्किमसम्म पनि लिएर जानेछु, तपाईँहरू टेन्सन नलिनुहोस् है।
Thank you.
Okay.
धेरै धेरै धन्यवाद।